सुनसरीको इनरुवा नगरपालिकाको बबियामा रहेको मुस्लिम बस्ती। यहाँबाट विदेश जानेका परिवार हप्तामा एकपटक गाउँकै बालविकास केन्द्रमा जम्मा हुन्छन्। अरूका कुरा सुन्छन्,
कन्ट्रोल छ नि त, भातो सब्जीहरूमा कन्ट्रोल छ नि।
नयाँ कुरा सिक्छन् पनि।
अब सबैको घरभेट अनिवार्य गर्नै पर्थ्यो। जबसम्म घरभेट कार्यक्रम नगर्दाखेरि उहाँहरू यहाँ उपस्थिति नै हुँदैन थियो। सबैलाई बोलाएर ल्याउनु पर्थ्यो, घर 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 जानु पर्थ्यो। लगभग भनौँ न अब 12 बजे आउँदाखेरि मलाई 1 बजे भेला गर्नु धेरै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ गाह्रो छैन। उहाँहरूको जिम्मे चाबी लगाइदिएको छु। उहाँहरू म आउनुभन्दा ठिक टाइममा आएर बसेर उहाँहरू आफूले छलफल विषयवस्तुलाई छलफल गरेर बसिराखेको हुन्छ। मुस्लिम समुदायको सुरुमा चाहिँ लाज पनि हुने, आफ्नो नाम भन्न पनि डराउने, अनि अब घुम्टो पनि नहटाउने, घुम्टो त उनीहरूको अब अनिवार्य लगाउनै पर्थ्यो, बोल्न पनि अब डराउँथ्यो। अहिले त नलाउँदा पनि हुन्छ भन्छ।
कौने दादा के आराधल गोसावन गोबर घर हे जाय बिजु बन बसै गोसावन अमृत फल हे खाए दादाजी के आराधल गोसावन गोबर घर हे जाय।
नयाँ कुरा सिक्ने गर्न थालेपछि महिलाहरूको घुम्टोसँगै जिन्दगीका धेरै पानाहरू पनि उघारिए। त्यसअघि कहिल्यै नगरेको कामको सुरुवात गर्न थाले। अघिपछि लुकाएर जिएको जिन्दगी खुल्ला रूपमा जिउँदा कुरा काट्ने कति थिए कति। परिवारसँग कहिल्यै आफ्ना कुरा नराख्ने उनीहरूले खुलेर आफ्ना कुरा राखे। उनीहरूको पारदर्शी व्यवहारले परिवारलाई पनि मनायो।
थाहा यो छ, पहिले त श्रीमानसँग या कसैसँग त केही काम गरेपछि अनि सोध्दैन, के गर्छु कस्तो गर्छु। अब त सोध्नुपर्छ, योजना बनाउनु पर्छ, के काम गर्छु कस्तो गर्छु अनि सोच्नु पनि पर्छ, अनि बचत पनि गर्नुपर्छ। अनि आफू त पढेको छैन, छोराछोरीलाई त धेरै पढाउनु पर्छ, अनि ठुलो मान्छे बनाउनु पर्छ, पछि काम लाग्छ। अनि त्यो कुरा बुझेको। म त बोल्छु त, अब त घुम्टा लिएर त काम चल्दैन। म त एक्लै छु, हाटिया पनि जान्छु, बजार पनि जान्छु, अनि कहिले कहीँ काम लागे पनि म सधैँ जान्छु। त सधैँ जाएपछि त अब घुम्टा लगाउन हुँदैन। त्यो मान्छे कहिले काहीँ जान्छ त्यसलाई घुम्टा लगाउन राम्रो हुन्छ, अनि सधैँ जाएपछि त घुम्टा लगाउन राम्रो हुँदैन। म त्यस्तै जान्छु, त्यस्तै गर्छु। डर त लागेन, अनि कसले के भन्छ त, म आफ्नो कामबाट जान्छु अनि फर्केर घर आउँछु, अनि कसले केही भने पनि मलाई के हुन्छ त के हुँदैन। घर त म सधैँ दिन आफै चलाउँछु। अहिले त खेत छ, म कहिले काहीँ जाँदैन, त्यो आफै खेतीबारी गर्छु। पहिले खेत नभएको बेलामा त म त अर्कै खेतमा जान्छु, खेत रोप्नलाई अनि धान काट्नलाई, गहुँ काट्नलाई, त्यो गरेर म घर चलाउँदै थियो। अनि श्रीमानको पैसा राखेर म 6 कट्ठा जग्गा लिएँ। अहिले बचत धेरै गर्छु अनि खर्च कम गर्छु। कुनै सामान भयो भने फेरि मन लागेपछि अर्कै सामान लिँदै थियो, अब लिन्न। जति काम छ त्यति मात्रै लिन्छु, अनि काम छैन भने नलिनु।
पहिला र अहिले त धेरै परिवर्तन आयो। पहिले कस्तो थियो भने मेरो श्रीमान पनि घरमै हुनुहुन्थ्यो। अब श्रीमान घरमा हुँदाखेरि झगडा पनि परि नै राख्थ्यो अलिअलि। अब केही कुरा सल्लाह गऱ्यो भने पनि बाठी हुन्छस्, जान्ने हुन्छस्, अब तैँले गरेर केही उन्नति हुन्छ कि भनेर भन्नुहुन्थ्यो। अब यो वित्तीय साक्षरतामा आएपछि श्रीमान पनि मेरो भर्खर भर्खर विदेश जानुभएको छ। साउनमा जानुभयो, साउन भदौमा जानुभयो, जानुभएको 2-3 महिना भयो। अनि यसो केही सल्लाह गर्दा पनि भन्नुहुन्थ्यो पहिले त बाठी हुन्छस्, धेरै जान्ने हुन्छस्, अब केही त गर्छस् होला भनेर भन्नुहुन्थ्यो क्या। अनि अब यो वित्तीय साक्षरतामा आएपछि म स्कुल आउँथेँ जान्थेँ, अनि कहाँ छेस् हौ फोन गर्दाखेरि म त स्कुल जान थालेको छु आजभोलि भनेर, अब चाहिँ पढ्नै परिस् भनेर भन्नुहुन्थ्यो। अनि अब अलिअलि त पढ्नु पऱ्यो नि, पढेको छुइनँ, अब पढ्नु त पऱ्यो, धेरै बुद्धि आउँदो रहेछ स्कुल जाँदाखेरि, पहिले त पढिएन भनेर भने। अनि कस्तो स्कुल जान्छस् हौ अनि मैले सोध्नुभयो। अनि मैले भने श्रीमानलाई अब स्कुल त जान त जान्छु, शनिबार शनिबार जान्छु। होइन कस्तो स्कुल तेरो, शनिबार शनिबार जाने, मान्छेहरू त शनिबार त छुट्टी हुन्छ स्कुल जानलाई, शनिबार जान थालिस् भनेर सोध्नुभयो। अनि यसो बुद्धि ज्ञान आउँछ कि भनेर म चाहिँ गएको स्कुल, धेरै बुद्धि ज्ञान आयो आउन चाहिँ मेरो बच्चाहरू पनि घरमै बस्थे ओर्थे। अब बच्चाहरूलाई पनि पढाउनु पर्ने रहेछ जस्तो लाग्यो यो वित्तीय साक्षरता आएपछि। अनि श्रीमानले भन्नुभयो ल नि त अब बच्चाहरूलाई पनि स्कुल हाल्छेस् भनेर भन्दैछस् भने हाल्न त भनेर भन्नुभयो। अनि अब हाल्नुपर्छ नि वैशाखदेखि भनेर भने मैले पनि। अनि अब सोद्धाखेरि केही कुरा सोद्धा पनि पहिले त्यही झर्किनुहुन्थ्यो, अब त धेरै परिवर्तनै हुनुभयो यो वित्तीय साक्षरतामा मैले पढ्न थालेपछि। अनि केही कुरा भन्दा पनि झर्किनु चाहिँ हुन्न, धेरै चेन्ज भयो नि। घर परिवारमा पनि केही सल्लाह गर्नुपर्ने रहेछ। अब पहिले त सासु ससुराले पनि भन्थे कहाँ जान्छेस्, के गर्छेस्, कता जाँदैछस् हौ, खाना पकाउँछेस् अनि उठ्ने बित्तिकै कहाँ हिँड्छेस् भनेर भन्नुहुन्थ्यो। अब चाहिँ हिँड्दा पनि स्कुलमा आउँदाखेरि म स्कुल जाँदैछु भनेर भन्छु आमाहरूलाई पनि। अनि भन्नुहुन्छ किन के गर्न, आज सर आउनुभएको छ, केही ज्ञानहरू सिक्नु पर्यो नि भनेर भन्थे। ए आज सरहरू आउनुभएको छ, लु जान त भन्नुभयो अघि पनि। अनि के बुझ्न रहेछ भनेर भन्नुहुँदैछ। अनि हिँड्नु न त तपाईँ पनि भने आउनु भएन आमा चाहिँ। पहिले स्कुल जान खोज्दाखेरि आमा बिमारी हुनुभयो। अब आमा बिमारी भएपछि अब आमाको अवस्था हेर्नु कि स्कुल जानु, अब त्यो पनि भएन नि। अब अहिले चाहिँ यस्तो लाग्दो रहेछ पढाइ नै ठुलो जस्तो लाग्दो रहेछ क्या, त्यस्तो अब बुद्धि भएन त्यतिखेर। अब चाहिँ यो वित्तीय साक्षरतामा आएपछि चाहिँ यसो एक दुई क्लास चाहिँ पढ्नुपर्ने रहेछ, अलिक बुद्धि आउँदो रहेछ। नत्र भने यसरी अगाडि आएर म बोल्न पनि सक्दिनँ थिएँ, थरथर काम्थेँ। कोहीसँग बोल्दा पनि कोही आउँदा पनि नमस्ते गर्नलाई पनि थरथर काम्थ्यो क्या मेरो हात। पढ्नु पर्ने रहेछ, बुहारीहरूले पनि काम लाग्दो रहेछ जस्तो लाग्छ। अब चाहिँ आमाहरूलाई पनि अनि पठाउनुहुन्छ, जा जा स्कुल, आज त शनिबार होइन भन्नुहुन्छ क्या। म त कहिलेकाहीँ बिर्सिहाल्छु यताउता काम गर्दा गर्दै, अनि भन्नुहुन्छ आज शनिबार होइन, आज त क्लास जानु पर्दैन भन्नुहुन्छ क्या। आमाहरूले ए म त बिर्सेछु पो, ल नि त त्यही पनि जान्छु म, ढिलो भए पनि भन्छु नि, एकछिन एक घन्टा आएर पनि बस्छु, एकछिन बुझ्छु ओर्छु। श्रीमानको पैसाले मात्रै ऋण तिर्न त सकिँदैन, अब आफूले पनि केही गर्नुपर्ने रहेछ, खेतीबारी लगाउनु पर्ने रहेछ कि केही पालेर अलिअलि केही गर्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
वित्तीय साक्षरता कक्षामा बसेपछि अवस्था फेरिएको छ। फुलकुमारी मेहताले श्रीमान विदेश लागेपछि घर व्यवहार मिलाउन कति हैरानी खेपिन्, तर हिजो आज उनी खर्च र आम्दानी जोड्दै आफ्नो भविष्यको हिसाब गर्छिन्।
जोताइ अनि के के खर्च सबै टिपेर राखेको छ।
खेतबारीदेखि बजार आफै भ्याउँछिन्।
केटाकेटीको पढाइको लागि खर्च कति हो, अनि जुत्ता चप्पल अनि त्यो पनि मैले लेखेरै राखेको छु, राख्छु, सबै लेखेरै राख्छु। अनि कहिलेकाहीँ भइहाल्छ नि, यति पैसा पठाइदिएको हुन्छ अनि त्यो खर्च गरेर सकिन्छ, अनि त्यो फेरि भन्नुहुन्छ अनि यति पैसा भयो के केमा खर्च गरिस् भनेर कहिलेकाहीँ भनिदिनुहुन्छ। अनि सुरु सुरुमा मलाई एक दिन यस्तै भयो कि पैसाहरू खर्च भइसक्यो, 10-12 हजार जति खर्च भइसक्यो, अनि यति पैसा के गरिस् त तैँले? मैले भने सामानहरू किनेर खर्च गरेँ नि। अनि मलाई भनौँ अनि गाउँकै मान्छे तँ पनि त्यस्तै भइस्, खर्च भयो, केमा खर्च भयो भन्न सक्दैनस्। अनि मैले त्यो दिनदेखि अब केही सामानहरू 1-2 रुपियाँको त अब के लेख्नु, 500, 1000, 2000 को सामान किन्दा अनि यो सामान किने भनेर घरमा कपीमा टिपेर राख्छु। यति यसमा खर्च अनि यति ब्याज बुझाएको ब्याङ्कको, यति सहकारीमा जम्मा गरेँ, सबै हिसाब म लेखेर राख्छु। यो कक्षामा बसिसकेपछि मैले श्रीमानको मात्र कमाइले घर व्यवहार सधैँभरि चल्न सकिँदैन। कसरी हो भने विदेश सधैँको लागि होइन, अवस्था रहन्जेल न विदेश हो। अब केही बढे बिमारी पऱ्यो भने त विदेशबाट फर्काइदिन्छ, अनि त्यहाँबाट कमाएको पैसा के भन्छ जोगाएर राख्नुपर्छ, कुनै यस्तो ठाउँमा खर्च गर्नुपर्छ कि त्यो हामीलाई पछिसम्म काम लागोस्। मैले आफ्नो घरमा एउटा गाई पालेको छु, एउटा पाडी छ, अनि एउटा बाख्रा छ, अनि खेतबारी पनि लाउँछु, धान पनि लाउँछु, अनि मकै लाएको छु, सूर्यमुखी लाएको छु। यिनीहरूबाट अनि खानालाई पनि तेलसेल खानालाई हुन्छ, अनि बढी भएकोलाई बेचेर त्यहाँबाट पनि पैसा आउँछ। काँटामा गएर कुरो गरौँ अनि त्यहाँबाट गाडी या रिक्सा पठाइदिन्छ, अनि सामान दिन्छु, लान्छ। पहिले चाहिँ मैले घरबाट बाहिर निस्किँदा नि गाउँको छिमेकीले भन्थ्यो अब यो बढी जान्ने भयो भनेर, अब यहाँ दिनभरि बजारतिरै हिँड्छ अनि यसको घरको काम त्यतिकै रहन्छ। अनि तर मेरो श्रीमानले त्यस्तो मलाई उयो गरेन, मेरो श्रीमानको सपोर्ट सधैँ भयो। अब गर्न त तेरो काम हो गर्ने, अनि जति सक्छस् त्यति गर।
नपुगेको जति कि श्रीमानको कमाइबाट भइहाल्छ नि, आफूलाई जति पुग्छ। अनि घटेको बेलामा अब घट्यो भने अनि त्यहाँ श्रीमानको पैसाबाट पनि काम गर्छु। नबुझ्ने मान्छेलाई पो लाज लाग्छ, बुझिसकेपछि कुरो अब आफ्नो घर व्यवहारको कुरो हो, अनि के बेच्न जाँदा के को लाज, मलाई लाज लागेन। अब भन्छन् नि गाउँलेले साग तरकारी फलाएँ अनि बढी भएको के गर्नु।
दुःख त उनीहरू साक्षरता कक्षामा बस्नु पहिले पनि गर्थे, तर मेहनतले कमाएको फलको सदुपयोग गर्न भने जान्दैनथिए। साक्षरता कक्षामा बसेदेखि उनीहरूले आम्दानी बढाउन र खर्च कम गर्न मात्र होइन, लगानी गर्न पनि जानेका छन्। आफूले सिकेको कुरा पतिलाई पनि सिकाइन् सुशीला देवी मेहताले। सुशीलाका कुरा सुनेर नै कतारबाट फर्किएका पतिले गाउँघरमै इलम गर्न थाले।
हमर बियाह भेल रहै तऽ नहि गेल रहै। अनि 3-4 बरस
3 वर्ष उसको श्रीमान चाहिँ विदेशमा बस्नुभयो। विदेशबाट आएर भर्खर अहिले सिटी सफारी किनेर अहिले चलाइरहेको छ।
करैत रहियै से दिन गप। एक वर्ष एहिठिना रहलियै विदेश गेलै दिना
जब उसको श्रीमान विदेश हुँदाखेरि उहाँ धेरै बिरामी भयो। 1 वर्षपछि अनि त्यसपछि उहाँ बिरामी हुँदा अनि आउनुभयो।
2 साल रहलियै ओतऽ।
माइत बसेर अहिले राम्रो भएर फेरि अहिले ससुरालीमै बसिरहेको छ आफ्नै घरमा।
जाय लए कहैत रहै जेबै ने, फेर पासपोर्ट लगालकै तर नहि नीक काम कहलकै छै तऽ खाली।
वित्तीय साक्षर क्लास लिँदेखि आफ्नो श्रीमानसँग सेयर गर्नुभयो। अनि उसको श्रीमानले जुन मेन पावरमा पासपोर्ट पेस गरेको थियो, उसलाई काम चाहिँ चित्त बुझेन, राम्रो भएन भनेर, स्यालरी पनि राम्रो भएन, काम पनि राम्रो भएन। अनि सिटी सफारी लिएर विदेशी भन्दा यहीँ स्यालरी छ भनेर अहिले यहीँ गरिरहेको छ।
पहिले ओतेक नहि ओते दिमाग लगाबै कोनो गपमे, आब लगाबै छै, आब करै छै।
श्रीमान नबुझ्ने, जब उहाँ चाहिँ वित्तीय साक्षरता क्लास लिँदाखेरि सेयर गर्दाखेरि त्यसमा चाहिँ उहाँको श्रीमान चाहिँ बुझ्न थाल्यो। बुझ्न थाल्दाखेरि अब चाहिँ जुनै पनि कुरा छलफल गर्छ, सेयरिङ गर्छ। अनि प्लस अब छोराछोरीलाई स्कुल पठाइरहेको थिएन, अहिले चाहिँ स्कुलमा पनि भर्ना गर्नुभयो, गर्नुपर्छ भनेर सोच पनि लगायो। अनि पहिलाको जस्तो उहाँको श्रीमानको पनि जस व्यवहार र भनौँ न दिमाग पनि चेन्ज भएको छ।
बसैको सामान अमृत फल हे खाए, रामचन्द्र भैया के यारादल गोसावन